प्रतिनिधिहरूले यो ठिक काम गर्यो भनेर एकाध कहिलेकाहीँ चाहिँ झुक्किएर कसैको चाहिँ पोस्ट आउँछ, नभए चाहिँ प्रतिनिधि भन्ने बित्तिकै अब सब लगभग धेरै जसाको मुखमा गाली मात्रै आउँछ। त्यसले गर्दाखेरि त्यस्तो नगरिदिउँ भनेर मैले त्यो भावुकता मात्रै प्रकट गरेको हो, किनभने हामी पनि रात दिन सरकारले दिएको निर्देशन र लकडाउनको जुन उद्देश्य हो त्यो उद्देश्य प्राप्तिको लक्ष्यमा नै हिँडेको हामीले पाइरहेका छौँ। ओमसतियाका जनताहरू लकडाउनलाई पालना गरेको हामी देखिरहेका छौँ र विशेषतः यो लकडाउनको अवस्थामा ओमसतिया गाउँपालिकाभित्र रहेका अति गरिब विपन्न जो दैनिक ज्यालादारी मजदुरीमा गरी खाने अब श्रमिकहरू हुनुहुन्छ, उहाँहरूको डाटा सङ्कलन गरेर हामी चाहिँ रेडी गरेर हिजो मात्रै चाहिँ दुईवटा वार्डको हामी चाहिँ रासन मतलब गाउँ गाउँमा चाहिँ वितरण गरिसकेको स्थिति छ र आज चाहिँ दुईवटा वार्डको चाहिँ गाडीहरू लोड हुँदैछ। अब आज पनि दुईवटा वार्डमा हामी वितरण गर्छौँ र लगत्तै भोलि बाँकी भएका दुईवटा वार्डलाई हामीले चाहिँ गरेर हामी ओमसतियाभित्र रहेका 2000 भन्दा बढी चाहिँ दैनिक ज्यालादारी गरी आफ्नो जीवनयापन गर्ने मजदुरहरूलाई चाहिँ हामीले चाहिँ रासनका प्याकेजहरू उपलब्ध गराएका छौँ, जसमा चाहिँ अब हाम्रो सबै गरेर लगभग 24 किलोको एउटा अब प्याकेट छ। त्यो प्याकेटभित्र हामी चाहिँ अब चामल, पिठो, नुन, अब दाल, त्यसपछि चाहिँ सोयाबिन लगायतका सामग्री हालेर हामी वितरण गरिरहेका छौँ। र समग्रमा ओमसतिया गाउँपालिकाको हाम्रो क्वारेन्टाइन पनि हामीले चाहिँ निर्माण गरेका थियौँ। त्यसमा चाहिँ 6 जना चाहिँ विदेशबाट आएका, विशेष त इन्डियाबाट आएका चाहिँ हामीले त्यहाँ राखिरहेको स्थिति छ र भोलि उनीहरूको अब यो क्वारेन्टाइनमा राख्ने जुन अवधि हो र उनीहरूको ऱ्यापिड चेक हामी आजबाट चाहिँ सुरु हुन्छ र भोलि उनीहरूको अब रिपोर्ट हामी पाइसकेपछि उनीहरूलाई फेरि त्यो अब क्वारेन्टाइनबाट उहाँहरूलाई घर बिदाई गर्ने पनि कार्यक्रम रहेको छ। यसरी समग्रतामा लकडाउनको स्थिति हाम्रो ओमसतिया गाउँपालिकामा राम्रै पालना भएको छ र विशेष त थोरै यो कृषि बाहुल्य ठाउँ भएको कारणले गर्दाखेरि यहाँका किसान दाजुभाइहरू किसान अब बाहुल्य भएको कारणले गर्दाखेरि उहाँहरूको गहुँ कटान गर्नको लागि हामी केही कम्पाइन र केही ट्र्याक्टरहरूलाई हामीले पास बनाएका छौँ र त्यो अनुसार यहाँका सबै किसानहरू आफ्ना चाहिँ अन्न भित्राउनेमा अहिले चाहिँ अब सामाजिक दूरी कायम गरेर नै अगाडि बढेको हामीले पाइरहेका छौँ। स्थितिमा स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र सञ्चारकर्मी 3 जना फिल्डमा खटे सँगसँगै वडाभित्र भएका प्रत्येक गतिविधिलाई वडा सदस्यदेखि अध्यक्षहरू, त्यहाँका स्वयंसेविकाहरू सबै लागेर चाहिँ हामीले हेरेका छौँ। भारतबाट तपाईँको भारत नेपाल सिमाना खुल्ला सिमाना छ। यहाँ हाम्रो चाहिँ नेपालको अब सुरक्षाकर्मी र इन्डियाको सुरक्षाकर्मीको निगरानीमा हुँदाहुँदै पनि राति तपाईँको चाहिँ कुनै न कुनै नाकाबाट मान्छेहरू भित्रिने र तिनीहरूलाई खोजेर हामी गएर चाहिँ ल्याएर क्वारेन्टाइनमा राख्नुपर्ने, उनीहरूलाई सम्झाउनु पर्ने। कतिपय मान्छे कस्तो बुझाइ छ भने अब बाहिरबाट आएछ लुकेर बसिदिन्छ, गाउँमा बसिदिन्छ, त्यहाँ हामीले चाहिँ जनप्रतिनिधिहरू गएर खटी खटी चाहिँ काम गर्नुपर्ने छ र उनीहरूलाई चाहिँ सम्झाइ बुझाइ क्वारेन्टाइनमा ल्याउने र उनीहरूको प्रत्येक घर घर पुगेर कसको स्थिति के छ तिनीहरूको बुझ्नेदेखि सबै काममा जनप्रतिनिधि दौडिरहेका छन्। तर सबैको बिमा हुने, सबैको चाहिँ अब कुरा राम्रो आउने, तर चाहिँ प्रतिनिधिहरूको कसैले कुरो गर्दैन। उल्टै हामीले चाहिँ मरिमरि चाहिँ अब कहाँबाट चामल ल्याउने, कहाँबाट दाल ल्याउने, कुन फ्याक्ट्रीबाट चाहिँ अब खाद्यान्न सामग्रीहरू ल्याउने, त्यसको लागि हामी पनि अब दौडेका छौँ। तर त्यति गर्दा पनि चाहिँ प्रतिनिधिहरूले यो ठिक काम गर्यो भनेर एकाध कहिलेकाहीँ चाहिँ झुक्किएर कसैको चाहिँ पोस्ट आउँछ, नभए चाहिँ प्रतिनिधि भन्ने बित्तिकै अब सब लगभग धेरै जसाको मुखमा गाली मात्रै आउँछ। त्यसले गर्दाखेरि त्यस्तो नगरिदिउँ भनेर मैले त्यो भावुकता मात्रै प्रकट गरेको हो, किनभने हामी पनि रात दिन दौडिरहेका छौँ। बिहान निस्केदेखि राति मात्रै घर हामी पुग्छौँ। हामीलाई पनि त कोरोना भाइरसले समात्यो भने हाम्रा परिवारहरू बिचल्लीमा पर्छन्। त्यसले गर्दाखेरि ती विषयलाई अलिकति कोट गरेर मैले लेखेको।